हामी 14 जनाको टिम मिलेर चाहिँ सबै मिलेर फोटो खिच्ने, रमाइलो हेर्ने, यो मनोरम दृश्य हेरेर मनमोहक भएका छौँ हामी। एकदमै रमाइलो भइरहेछ।
केटाहरू हामी अब के भन्छ गाडी कुरेर बसिरहेछन्। केटाहरू पुग्नुतिर बढ्दैछन् गेम। अब 3 घन्टा लाग्छ भन्ने हुनुहुन्थ्यो, आधा घन्टा जति त भइसक्यो होला। आएको कति ठुलो छ क्या ताल, कति गहिरो हो क्या यहीँ छेउमै पनि है।
छेउमै यति गहिरो छ बिचमा।
गाइज हामीहरू अब डोल्पाको लागि छुटिसक्यौँ। हाम्रो धनजित मसँग बसिरहेछन्, केटाहरू कता पछाडितिर छुट्टै होलान्। हामी चाहिँ अगाडि आएर गेम हेर्दैछौँ। फुटबल हुँदो रहेछ। यो चाहिँ कहाँ रे यो के अरे सानचौरमा गेम हुँदो रहेछ। एकछिन केटाहरूलाई हामी यहीँ कुर्छौँ गेम हेर्दै। यो माथि त्यो चाहिँ हाम्रो टावर हाउस।
ल वाट्सअप गाइजहरू, मेरो दाइको चाहिँ डोल्पाको राइड छ, एकदम राम्रो होस् होइन। म चाहिँ यहाँ दाइको फोटोसुट गरिदिनु लाग्छु ल।
यो चाहिँ मेन बजार क्षेत्र।
केटाहरूसँग हाम्रो भेट भयो गाइज।
हामीसँगै राइडमा निस्केका केटाहरू यहाँ बाँदरको हातमा।
केरा खानु भयो केरा। हामी चाहिँ सिमली आइपुग्यौँ। केटाहरू चाहिँ केरा खाइरहेको रहेछन्। अब हामीलाई पनि ल्याइदिए। हाम्रो सन्तोषको बाइक बनाउँदैछन्, सिमलीको ग्यारेजमा बसिरहेछन्। केही भन्नु छ सन्तोष तिमीलाई?
ठिक छ, अरू त सबै ठिक छ। मोबाइल हाले भर्खरै, अब जानुपर्छ, रमाइलो गर्नुपर्छ।
ल के छ विभूषण?
एकदम अब मजासँग जानुपर्छ।
ल ल हाम्रो चाहिँ केटाहरू।
हामी पारी हुँदै जाने कि वारी हाइवे हुँदै जाने? यो चाहिँ ठुलो भेरी। अब हामी चाहिँ रुकुम पश्चिमको एकदम दक्षिण पूर्वी दक्षिण पश्चिम भागतिर छौँ। अब हामी ठुलो भेरी हुँदै जाँदैछौँ। यस्तो यस्तो पहाडहरू, रेडिमेड झरना, बाटोमा हिँड्दै गर्दा देखिएको एउटा झरना। पारी जान सक्ने अवस्था छैन, बिचमा पुलसुल केही छैन। यहाँबाट अब हामी देब्रे लाग्छौँ। राइट जाँदा चाहिँ राडीकिउला रुकुमको आठबिसकोट नगरपालिका पुगिन्छ भने यहाँबाट देब्रे लाग्दाखेरि चाहिँ हामी अब जाजरकोटतिर जान्छौँ। अहिले चाहिँ हामी जाजरकोटको एक व्यापारिक केन्द्रमध्येको डल्ली भन्ने ठाउँमा आइपुगेका छौँ। यो नलघाट नगरपालिका अन्तर्गतको एउटा मुख्य व्यापारिक केन्द्र पनि हो। हामी चाहिँ यो ठाउँबाट माथि अर्को कुनैमा पनि जान सकिन्छ। यहाँ चाहिँ बाटो पिच हुँदै रहेछ। हाम्रो राइडर केटाहरू, हेलो। यो चाहिँ ठुलो भेरी। के हो साथीहरू, हजुरहरू त
के हो के अझै
सामान छुट्याए छुट्टै छ साथीहरू।
हामी अब रिम्ना आइपुग्यौँ। रिम्ना भन्छु के अरे यो राडीमा अब खाना खाने हामीहरू गाइजहरू सब। अब बाइकवाला टोली चाहिँ यता छन्, बाइकमा आएकोहरू, गाडीमा आएकोहरू पनि। यो चाहिँ ठुलो भेरी है, ठुलो भेरी। अब चाहिँ हामी राडी बजार प्रवेश गर्दैछौँ। हामी जाने बाटो चाहिँ उता पारीको हो। ठिक छ, राडीमा अब खानासाना खाएर हामी आनन्दले 5 घन्टामा चाहिँ हामी दुनै पुग्छौँ रे। ल हामी अब खाना खाएर राडीबाट
कसको नम्बर?
हाम्रो टोली अब हिँड्छौँ एकछिनमा। खाना एकदम मिठो रहेछ, एकदम मिठो रहेछ होइन त खाना?
अहिले आएको तिम्रो भन्नुहुन्छ है त, बाहिर गएको छ।
एकदम मिठो छ खाना त।
हाम्रो लक्ष्मण सर
राडी
खाना एकदम थपी थपी खाइरहेछन् गाइजहरूले। सकिसक्यो, फेरि पकाएर खाने प्लान छ।
नास्ता के अरे खाना खायौँ, अब एकछिनमा निस्किने हौ।
तिमीले केही भन्नु छ? ए ल, केही भन्नु छ विजय तिमीले?
खानाको बारेमा एक्सप्लेन गर्नु भन न।
ठिक छ, अहिले हामी आज सोचमा छौँ, अब खाना खाँदैछौँ।
ए ल, विमोचन हाम्रो लक्ष्मण दोस्त सन्तोष, खाना के छ? ठिक छ ओइ?
मै हो खाइहालेँ है।
ठिक छ खाना?
खाना नराम्रो भन्न मिल्दैन, अब मासुको झोल भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो।
तिमी आफ्नै झोला खाऊ अब। एकदम।
सेपोक्सुमा गएर सिर्फ च्याङ्राको झोल खाने हो।
केटाहरू हामी अब के भन्छ गाडी कुरेर बसिरहेछन्। सामानहरू यस्तो छ। हामी यो राडी भन्ने ठाउँमा आएर पुगेर बसिरहेछौँ। हाम्रो लक्ष्मण सर सन्तोषको पछाडि बस्छु भन्छन्।
गाडी आउँदैछ,
अलि एकदम सबैभन्दा जोखिम मान्छे भनेको आज हुन् राइडर प्रो म्याक्स राडी।
यो कुन ठाउँमा छौँ रे? राम्रोसँग भन है त्यस्तो कुराहरू।
झोलाहरू ल अग्रज
हामी चाहिँ अहिले राडी जिउलादेखि खाना खाएर अगाडि बढिरहेका छौँ। यो ठुलो भेरीको किनारै किनार कुनै कुनै ठाउँमा बाइक खोलामा हालेर हल्का बिस्तारै हाम्रो राइड अगाडि बढिरहेछ। पानी परेको छैन, पानी पऱ्यो भने झन् बिजोग हुने होला।
उताबाट आउनु विचार गरौँ न हो।
पारी गएर आउँछौ? चाबी हेर्छ, जाऊ नि त गएर आऊ। ल गाइज, अब हाम्रो केटाहरू फोटो खिच्ने अरे होइन। हामी अगाडि ग्रुप चाहिँ गइसक्यो। धनजितले त्यो चलाउँछु भनिरहेको छन्, के अरे धनजित लक्ष्मणले। अब ठिकठाक छ केटाहरू। अब यतै बस्नु ढिला गरिहाले, माथितिर झन् झन् राम्रो राम्रो ठाउँ छ होला। अनि लक्ष्मण सर गाइजहरू उठाएछन्। गाइजहरू हाम्रो
साथीहरू के भन्न चाहनुहुन्छ? साथी
के भन्दैछन् साथीहरू?
बाटो कहाँबाट भन्ने सोध्दै हुनुहुन्छ? बाटो कहाँबाट अरे?
बाटो सिधा
सिधा अरे।
कुरै भएन नि। ए तल्लो बगर त आइसकेछौँ त हामी।
हामी अझै जाजरकोटमै छौँ। कहाँ हो, कहाँ हो?
तल्लो बगर,
हामी तल्लो बगर आइपुग्यौँ साथीहरू है। यस्तो छ अब भ्यूहरू तपाईँहरू देखाउँदै हामी हिँडिराखौँ अब सकेसम्म। प्रोफेसनल होइन हामी। कताबाट अरे? अलि अगाडिबाट हो अरे साथीहरू।
यहाँ अगाडि झोलुङ्गे पुल छ, त्यहाँबाट जान अलिक गाह्रो छ कि।
ए त्यही भएर हामी फर्किँदैछौँ होइन।
तल्लो बगर हामी
हल्का फर्काउन गाह्रो छ अब, हाइटभन्दा अग्लो बाइक छ।
गाह्रो भइसक्यो फर्काउन।
ल अब फ्रन्ट क्यामेराबाट देखाइदिउँ न तिमीलाई। यसो तान्नुपर्छ बाइकलाई जहिले पनि होइन, फर्काउने गाह्रो। ओए नुकाएर त क्लोज कल है, खतरा ड्राइभर, खतराको लगिदियो नि त्यहाँनिर है, क्लोज लग्यो लास्टै। अझै पनि घुमाउन सकेन, एकचोटि तानेर पनि घुमाउन सकेनन्। अब
अब अफ रोड राइडिङ पुरै।
त्यही हो, अब अफरोड हान्नुपर्छ।
यो माथि चाहिँ गोतामकोट, गोताम गौतमेहरूको जन्मथलो भन्ने ठाउँ चाहिँ यहीँ माथि हो।
यहाँ रहेछ गौतमहरूको थलो।
हजुर
ओके, यो गौतमहरूको थलो रे, गोतामकोट हो।
हजुर, गोतामकोट भन्ने डाँडा यहीँ माथि हो।
ए गोतामकोट डाँडा भन्ने माथि छ अरे। अनि यसरी चाहिँ तल्लो बगरमा छौँ हामी।
यो चाहिँ तल्लु बगर जाजरकोट।
साथीहरू अगाडि गए
तल्लो बगरबाट फेरि यात्रा सुरु गर्दैछौँ। अब हाम्रो यात्रा हुनेछ गल्लीको।
गल्लीको। ल अब यस्तो यस्तो दिइराख्नु पऱ्यो है।
हो ट्याक्कै यस्तो मजा आउँछ नि त।
ल अब गल्ली तल्लोमा मल्लो हाम्रो साथीहरूसँग हामी भेटिसकेका छौँ।
ए गाडी यिनीहरूको यहाँ रहेछ नि त। साथीहरू भेट्यो हाम्रो गाडीमा यिनीहरू।
गाडीहरू यहाँ रोकेका रहेछन्। यत्रो बेरसम्म किन बसेँ भन्ने कुरा हामीलाई अचम्म लाग्यो। होइन साथीहरूसँग भेट्यौँ हामी। किन अर्को गाडी के भएर जान सकिन्न? कस्तो भइरहेको यात्रा? हल्का सानो
सानो कस्तो आफूले बाइकमा ल्याएन होइन साथी, मलाई चित्त दुखेको छ, म बोल्दैन।
यात्रा सुनाउ, यात्रा सुनाउनु। तिम्रो कस्तो भइरहेको यात्रा?
मेरो त ठिकै भइरहेको यात्रा, हामी सायद अहिले जाजरकोटमै छौँ होला।
हामी कहाँ पुग्यौँ कि? तल्लो बगर, तल्लो बगर।
यता माथि नै होला
विचार शब्द जाओस् न हामीलाई होइन।
बवाल छ, बवाल छ, सब आयो है।
बाटो, त यही होला नि होइन र?
बबालमा यात्रा कस्तो भइरहेको?
गाडी त्यहाँ भात खान गएको क्या?
एकदम पर्फेक्ट छ।
मजा
विशेष सर्पसङ्गत गरेपछि
दाइ भात खाने भन्थ्यो अरे मलाई।
सकियो।
फाइन
यो त केटाहरूले मलाई चार्ज हान्ने भनेर के भइरहेको त अब के सुनाउनु त दुई चार शब्दहरू।
हो। एकदम रमाइलो छ, एकदम दुली हाम्रो दिदी भाइ आए।
एकदम रमाइलो भएको होइन। यहाँ बाइकमा म चाहिँ चलिरहेको छु, तर यो बाइक मेरो हो, यो होइन, यो बाइक मेरो हो, यो बाइक मेरो हो, म चलाइरहेको छु, तर उनलाई चलाउनु दिएको छु मैले, यिनलाई चलाउनु दिएको छु होइन। कस्तो छ, सेफ छ राइड?
म चिन्नु सकेनौ, ठिक छ ए बवाल छ,
राइड कस्तो छ? ठिक छ, बाइक कन्डिसन राम्रो छ नि होइन?
बवाल छ।
तिमी त खतरा ब्लग, यो ब्लग हाल त
हो नि, हामी हो नि।
चलपल दिइहाल्ने क्या यत्तिकै। अनि राम्रो छ नि त होइन बाइक त। यो मेरो बाइक छ होइन, राम्रो त छ नि, कन्डिसन ठिक छ होइन। ल कस्तो छ त? ल ल बेच्ने त हुँदैन भाइ यार त्यो है।
बेच्नु नि त दाइ, मलाई बेच्नुहुन्छ?
ल राख।
त्यस्तो छ हालत साथीहरूको। त्यही पनि अब ओ तिमीहरू के खाजा खायो? कतिखेर पुगेको? कतिखेर पुग्यो? दुई भर्खरै पुग्यौ तिमीहरू?
हामी त्यहाँ फोटो खिच्न लाग्ने त धेरै ढिलो भयो नि त अलि।
ए त्यो येल्लो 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 फलमा
फोटै खिच्छ ल्याएर तिमीहरू जस्तो हो र म चाहिँ गाडीमा ओर्लिने हिँड्नुपर्छ।
पख म जान्छु अगाडि। सजिलै छ क्या? आऊ ढुक्क आऊ, ढुक्क आऊ के, लग्छौ के ढुक्क। धेरै ब्रेक नदेऊ अगाडिको, पछाडिको देऊ क्या ढुक्क, केही अप्ठ्यारो छैन। अँ यताबाट हो क्या, हटाइदेऊ। म त
बुज्रुङमा चाहिँ हल्का होइन त बाइक हेभी भयो।
लक्ष्मणको जतिको क्यामेरा
बुज्रुङमा हेभी भयो क्या बाइक।
लग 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 लग। यसो छ। कुन ठाउँ रे यो धनजित?
यो चाहिँ बगैना अगाडि,
बगैना पहाडी,
बगैनाको अगाडिको ठाउँ। अब यहाँबाट अगाडि चाहिँ मनका बगर, खोला,
मनका बगर, मनका बगर, पिरका बगर, खोलाका बगर।
तल्लो र मनका बगरको बिचको बाटो हो।
अब हामी यो चाहिँ अहिले फेरि हामी उमा जाजरकोट आयौँ होइन त, फेरि जाजरकोट आयौँ है,
होइन, यो रुकुम जाजरकोटको पारीको, त्यो भेरी पारी उता।
भेरीपारी जाजरकोट है, भेरी।
यो चाहिँ खोला हो न,
हामी रुकुम पश्चिममा छौँ अहिले,
रुकुम पश्चिम आठबिसकोट नगरपालिकाको वार्ड नम्बर 6।
वार्ड नम्बर 6। उहाँ हुनुहुन्छ हाम्रो धनजित खड्का, उहाँले दिनुहुन्छ हामीलाई पुरै जानकारी।
मेरो चाहिँ यहाँ भिनाजुको, मेरो दिदीको घर यहीँ अगाडि हो।
उहाँले बोक्नुहुन्छ एकछिन फोन, मलाई पऱ्यो एकछिन समस्या, एकछिनकै समस्या छिटो पर्छ क्या समात्नु।
समस्या होइन, यहाँ बाइक तार्नुपर्छ कि देखाउने हो।
देखाउ, कट भइहाल्छ नि।
Edited by
माथितिर हल्का हल्का बर्सात भइरह, ए पानी परिरहेछ। रोक रोक रोक,
edited by edited by.
म अड्डाउँछु कि कस्तो के अड्डाउँछु छैन क्या, अप्ठ्यारो छ कि यहाँ बाइक,
तिमीले के अड्डाउँछौ?
ल्याउ।
बाटो अप्ठ्यारो छ कि।
आफूले अड्डाउन, आफै अड्डिन गाह्रो छ। बिस्तारै फुटब्रेक हान्दै आऊ के, ढुक्क ल्याउँछौ क्या तिमी? ढुक्क आयो ढुक्क। ओ पल्टिने टेन्सन नलिऊ क्या, घर आरामले ल्याउ न, ल्याऊ क्या ल्याऊ। ए आउन आऊ यार, कसो गइहाल्छ क्या, सजिलो छ क्या बाटो। अँ चकाप ला केटाहरूलाई समात्न पठाइ पठाइ लास्टमा उहाँ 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 पार्छन्, यस्तो गर्छन् हेर साथीले। चाप परेर कटाइदिएर केटाहरूले वाइ वाइ पार्ने के हो, दुई शब्द बनाऊ अब।
पर्सि पुग्छौँ हामी त अब। जाउँ।
अप्सन राइडर
गाइस त्यो चाहिँ होइन के अरे त्रिवेणी पाटन हो, आठबिसकोट नगरपालिकाको हाम्रो त्रिवेणी हुँदै हामी टक्कै एकछिन विश्राम गरिरहेछौँ।
त्रिवेणी आठबिसकोट नगरपालिकाको। यताबाट आउने हो खोला चाहिँ थाहा छैन, माथिबाट आउने चाहिँ ठुलीभेरी, यो चाहिँ थाहा छैन नाम चाहिँ।
यो कुन भेरी यताको दुईवटा खोलाको मिलन रहेछ यहाँनिर, पुल बन्दै रहेछ, गाइजहरू चाहिँ उता बसिरहेछन्।
उता डोल्पा,
ल यता चाहिँ यो कुन जिल्ला रे? यता जाजरकोट,
जाजरकोट, जाजरकोट, त्यो
यो जाजरकोट,
यता डोल्पा,
चाहिँ जाजरकोट,
उता चाहिँ यो डोल्पा खोला माथि दुईवटा खोलाको बिचको डोल्पा, यता हामी रुकुममा छौँ।
डोल्पा सुरु भयो अब होइन त? ए यता चाहिँ रुकुम।
त्यहाँ चाहिँ मन्दिरको माथि, यो माथि गाउँ छ, त्यो माथि पुल छ जाने, यो बाटो बनाएको छ, रेलिङ छ, त्यहाँबाट चाहिँ माथि गाउँ छ
ल माथितिर चाहिँ बाटो रहेछ। ल
यो चाहिँ गाउँको नाम के?
कुन
यता माथि
हाम्रो लक्ष्मण सर राइडर
छिमी।
छिमी।
हामी अहिले आठबिसकोट नगरपालिका अन्तर्गतको यो त्रिवेणी भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ यो डोल्पा, त्यसपछि यो जाजरकोट अनि हामी भएको चाहिँ रुकुम, र यहाँ चाहिँ तिन ठाउँ जोड्नलाई एउटा पुल बन्दैछ। अब लगत्तै हामी त्रिवेणीमा, हामी चाहिँ त्रिवेणी बजार प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ यो ठुलीभेरी र हुम्ला हुँदै आएको एउटा नदीको सङ्गम, जसले चाहिँ जाजरकोट, डोल्पा र रुकुमलाई छुट्याएका छन्। अनि चाहिँ यो त्रिवेणी बजार, यहाँबाट माथि जुन बाटो गइरहेछ नि, यो पनि एउटा गाउँमा जाने हो। माथि पनि एउटा छिमी भन्ने गाउँ छ यहाँको,
लाग्यो।
चाहिँ त्रिवेणी बजार। यो झोलुङ्गे पुल तरेर चाहिँ हामी हुम्लातिरको बाटो पनि तय गर्न सक्छौँ। यहाँबाट चाहिँ माथि एउटा कालिका भन्ने एयरपोर्ट पनि छ, ठाउँ पनि छ डोल्पाको, त्यहाँसम्म जान सकिन्छ यता माथितिर। हामी चाहिँ अहिले यतातिर कुनैको यात्रामा निरन्तर छौँ।
सर है भिडियो बनाएको थियौँ क्या,
कहाँ यार, यहाँ नसमा गयो त म त उहीँ पर खस्छु नि यार।
भिडियो बनाउनलाई हो, अप्ठ्यारो नमान्नु है, भिडियो बनाउनलाई हो, गाह्रो नमान्नु है, भिडियो बनाउनलाई हो क्या। कन्टेन्ट
कन्टेन्ट बन्यो कि बनेन?
पो बन्यो त।
यो चाहिँ खदाङ बजार, डोल्पामा छिर्दाखेरि एउटा चेकपोस्ट भएको ठाउँ। यहाँ चाहिँ पहिला एउटा कच्ची पुलबाट जान पर्थ्यो, माथि चाहिँ ठाउँ ठाउँ जानलाई बाटोहरू खनेको छ। मुसलधारे पानी पर्दैछ अनि यता पनि बाटो छ। पहिलाका यिनीहरू यो पक्की पुल नबन्दैका यिनी ठाउँहरू एकदमै प्रख्यात थिए। पहिलाको कच्ची पुल बाटो पारीबाट जान पर्थ्यो बाइकहरू राखेर। अहिले चाहिँ यो हो, देख्न सक्नुहुन्छ दुईवटा जीर्ण पुलहरू छन् अगाडि। यो चाहिँ हामी खदाङ बजार। अहिले यो बेली ब्रिज बनेसँगै बजार सुनसान छ। पहिला एकदमै चहलपहल हुन्थ्यो। हाम्रो राइडरले क्यामेराम्यानलाई चाहिँ ध्वस्तै पार्ने भयो आज। हाम्रो यहाँ अगाडि चेकपोस्ट छ एउटा, यहाँनिर चाहिँ रोकिन पर्छ होला।
भिडियो होला नि मेरो।
यहाँ चेकिङ गर्न पर्ने। रोक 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 रोको रोको रोको। यहाँ चाहिँ चेकपोस्ट हो। अब
ठिक छ, हामी चाहिँ अब सुलीघाटबाट हिँडिसक्यौँ। अब माथि गएर खाजा खाने प्लान छ। गाइजहरू अगाडि पनि पुगिसके, आधा गाइजहरू अगाडि छन्।
मैले एउटा राम्रो भिडियो बनाएँ नि।
अब हामी कति मिनटमा पुगिन्छ आज, जस आज के हो एउटा बिचमा गएर बस्ने प्लान छ। भोलि चाहिँ हामी टाइममा पुगिन्छ पुगिँदैन कस्तो छ हेरौँ। यो साइडमा एकदम खोला छ, खोलाको छेउछेउ हिँड्नुपर्छ। बाटो राम्रो छ, बवाल छ। ल
हाम्रो यात्रा अब डोल्पाको।
हो, केही भन्नु छ एकछिन भन।
अहिले त एकदम इनर्जी आइरह।
अहिलेसम्म इनर्जेटिक छौँ, अब माथि पुग्दासम्म चाहिँ हाम्रो यात्रा आरम्भ भइसकेको छ।
हो ल, भइराख्नु पऱ्यो इनर्जी जोस सागर।
कस्तो लागिरहेछ साथी तिमीलाई?
बब्बाल सबसँग आउनु पाइरहेछ, एकदम खुसीको कुरा।
कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ होइन। हामी अब सेकेन्ड जाँदैछौँ, अब उतै भेटौँला। राम्रो छ गाइज, हामी चाहिँ पछाडि छौँ, टोलीहरू अगाडि पुगिसके, सबैलाई लिएर जानुपर्छ। अगाडि गाडी छन्, पछाडि पछाडि छौँ।
जो तपाईँले लाग्छ 2 दिन त लाग्न सक्छ है, टाइम छ।
हो ल ल, राम्रोसँग जानु होला है।
ल ल बाई गाइस। ल
गाइजहरू चलिसक्यो माथि, अब हामीहरू पनि जाँदै हो। बाटो बबाल बब्ली छ, बब्ली गाइज होइन त, रमाइलो छ। 14 जनाको ग्रुप भने ठुलो हो, रमाइलो हुन्छ। 14 जनाको धेरै जति धेरै आयो त्यति रमाइलो, म्यानेज गर्न सक्नु पर्यो।
जुमिङ गर न।
यो के अरे हाम्रो अजय दोस्तको के भन्छ फोटो खिच्ने पोज हो है, पोज। सर आउँदैछन्, केटाहरू अगाडि बसिरहेको छ।
ओइ हिँड हिँड हिँड, हामी यसो एक माल हात बोकेर आउने हो।
अब हामी माथितिर अब हिँड्न सुरु गरिसक्यो।
तर माल बोक्ने मान्छे त अन्जन अझ ऊ छ, विवेक छैन नि यहाँ।
ल अब हामी केटाहरू अब खाना खाना अब कतिखेर पुगिन्छ, खाना खाना गइन्छ होला।
Hello sir.
खाजा त अब यस्तै हो, खाना खाने बेला हुन लागिसक्यो। छ अब राम्रो छ बाटो,
चिल छ, खोलाहरू बगिरहेछ।
ओ आऊ गाइज एकदम ठिक छ।
भन्छ
कस्तो रमाइलो भइरहेछ।
कस्तो छ, रमाइलो छ।
हामी से फोक्सुन्डोको यात्रामा हामी कहाँ पुग्यौँ?
धेरै रमाइलो छ।
अब हामी खै कहाँ पुग्यौँ, अगाडि खाजा खाने ठाउँ पारी छ जस्तो लाग्यो,
हामीलाई
त्यो होइन होला,
छ होला।
कति लाग्छ भन्दै थिएँ।
1 घन्टा लाग्छ अझै
चिसो पानी कतिको चिसो
ल ठिक छ,
मिनिमम।
पानी छ टेस्ट गर्ने? पानी चिसो ल, पानीको चिसो चिसो पनि टेस्ट गरौँ साथीहरू।
ल टेस्ट गर्छौ भने गर, हाम फालिदेऊ ल, डाइभ हान, डाइभ डाइभ। ल हाम्रो साथी डाइभ हान्दा जाँदैछन्। ल अरू टोली पारी पुगिसक्यो।
चिसो पुरा चिसो
ठिक छ, पानी फाल्देऊ न यहाँ हल्का, यसरी फाल्दा न माथि। ओ नाइस, ओ नाइस। ल ल भयो भयो, ल अब जानुपर्छ। माथिबाट आउनेहरू पनि फर्किराख्नु भएको छ। ल दामी छ सिन। अब चाहिँ हामी उकालो रहेछ होइन, अब उकालो चढ्नुपर्छ होला जस्तो लाग्यो। पुल रहेछ, हामी पारीबाट आएको हो भने त्यहाँ मिसिँदो रहेछ, तर बाटो अलि अप्ठ्यारो रहेछ। दामी छ काठको पुल, यस्तो नभए दामी खोला, खोला के भने नदी, बवाल छ ठाउँ। अब उकालो छ, साथीहरू हाम्रो अलिक अगाडि छन्, हामी पछाडि छौँ। दुईजना होइन गइसके, सबै गाडी गइसके, अब हामी नै हो पछाडि, सबलाई लिएर हिँड्दैछौँ। यो अब दामी छ ठाउँ, बवाल छ उकालो, म ठाडै उकालो चढ्ने हो। सायद कताबाट छ देखिएन, अब माथितिर, अब यतातिर होला सायद, यो भित्रबाट छ कि कताबाट छ। ल भेटौँ ल फेरि। साथीहरू माथि पुगिसक्यो, अब हामी उकालो काटेर उतापट्टि जाँदो रहेछौँ। तिर लागेको दामी छ बाटो। त्यो हामी चाहिँ अब हाम्रो साथीहरू पुगिसक्यो माथि
अल्ल तुराल
केटाहरू। अब चाहिँ बवाल बाटो होइन, अब बल्ल ट्रेक आएको जस्तो फिल आउनु थाल्यो।
मिठो ट्रायल छ
यस्तो त अब बल्ल ट्रेक सुरु भयो कि अब मस्ती बाटो। ल गाइस, हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्नु लाग्यो। ठाउँको नाम चाहिँ थाहा छैन होइन, त्यहीँ गएर थाहा हुन्छ होला।
त्यही होइन त,
त्यही हो, खाना खाने ठाउँमा आइयो। ल गाइस, खाना खाने ठाउँमा आइयो होइन। अब
यो कुन हिमाल हो?
यो अब खै कुन हो, डोल्पाको कुन हो, अब सायद हामी जाने
हिमाल होइन होला, पहाड होला, हिउँ पर्दै होला।
हिउँ पऱ्यो हो, हिमाल होइन। ल गाइस, अब राम्रो ठाउँमा आइपुग्यो। केटा हाम्रो साथीहरू पनि हिँडिरहेछन्, फोटो हानिरहेछन्। बब्बाल भ्यू देखिँदो रहेछ यहाँदेखि, बवालै छ भ्यू चाहिँ है गाइजहरू। यहाँ बस्न पाइयो भने त नाइट राति बसेर मस्त होइन, रैला हान्न पाइयो भने त यस्तो। त्यही भएर त्यो तल धेरै मोबाइल नहान झ्याप
अँ अँ हुन्छ, त्यो भरे नि
ड्राई बनाएर हाल्नु
मलाई पनि देखा न।
के गर्ने टेन्सन छ नि, भएकोभरि आपत्ति आफैलाई आइलाग्छ, के गर्नु, कसरी पारिसक्नु हो।
गाह्रो छ नि। हाम्रो खाना खाने काम सुरु भयो केटाहरूको। यहाँ यसरी बसेर खाइरहेछन् सिर्जनाले। ल खाना अब खानु पर्यो।
ल खाना सुरु हुँदैछ।
ल है, यो मैले बनाए भात हो।
ल ल है त, ल तिमीले पकायो।
सिकाइरहेको छ।
ल है त केटाहरू, अब खाना खानु पर्यो राम्रोसँग। ओइ हाउ कुरा नगर न केटाहरू, यता हेर। सन्तोष, खाना ठिक छ होइन?
एकदम बढिया, कति मिठो खाना, काठमाडौँको थ्री स्टार रेस्टुरेन्ट।
बवाल छ होइन त। ल मिठो हुन्छ चिसो ठाउँमा खाना। ल ल गाइस, हामी चाहिँ अब गाडी बढ्दैछौँ। अब एउटा पुल आउँदै रहेछ, अब फेरि उता घामको बाटो। जुत्ता सुत्ता सुकी भिजिरहेको थियो, ब्यागमा बाँधेर हिँडिरहेको छु। यस्तो बाटो छ। हाम्रो लक्ष्मण सरले आउनुभयो, हाम्रो लक्ष्मण सरले आउनुभयो।
भर्खर आएँ, साथीहरू छोडेर आए।
हो त्यही त, तिमीलाई कुरेको मैले, अगाडि हिँड अब।
ल ठिक छ सर।
जाऊ
Heart filled with worry, no more. In a world full of sorrow, what for?
ल अग्रज हाई गरिदेऊ।
You watch the world from the place beneath the willow, the willow. So many years, too many tears on your pillow, on your pillow.
अब हामी कहाँ आइपुग्यौँ रे?
कहाँ आइपुग्यो भने त आइडिया छैन।
हामी लक्ष्मणै बोल्छन्, केटाहरू बोल्न सक्दैनन्।
ठुलो भेरीको किनार किनारै जाँदैछौँ, कहाँ जान्छौँ थाहा
ठुलो भेरी हो कि होइन? होइन हो, त्यही हो।
पुग्यो, त्यही हो।
यो
सुलीघाट,
सुलीघाट त कहाँ तल हो क्या?
सुम्रो खोला भन्छ
माथिबाट आएकै हो सुलीघाट।
यतिबाट हामी तलै पठाइदिने हो यहाँबाट सिलघाट
ल अब हामी मस्ती हिँडिरहेछौँ। साथीहरू अगाडि बसिसकेछन्। हो आउनु लाग्छ, आउनु लाग्छ, हिँड अब।
Don't you wait until the morning light, the morning light. Far away, far away until you're out of sight, you're out of sight. 'Cause you gotta live now while you can.
Phoksundo guys, ल फोक्सुन्डो गाउँपालिकामा पुग्यो।
Don't look back, don't forget.
हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ। के अरे खाजा खाने ठाउँमा।
Don't you wait until
अब ठाउँ आइसक्यो। कुन ठाउँ रे यो? के अरे छेक्पा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी। 2661 मिटर अल्टिच्युडमा छेक्पा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी।
हामी चाहिँ र्याची बस्छौँ होला अहिले त,
के हो र्याची भन्ने रहेछ क्या।
र्याची बस्छौँ।
अब 4 घन्टा। अब हाम्रो साथीहरू हिँड्नै मानिरहेको छैनन्।
तिमी सानी छौ त सानो मान्छे अगाडि हिँड्नुपर्छ।
कुन ठाउँ रे यो?
हामीलाई चाहिँ सानो छ त अघि त सानो छ भन्थ्यो के अरे।
छेप्काबाट हिँड्नै खोजिरहेको छैनन्, के मानिरहेको छैनन्। अब कसरी लग्ने हो है?
भद्दा भद्दा गरेर खानु, भद्दा केटाहरूले लास्टै भद्दा गरेर खानु होइन त।
अब हिँड्ने हो, अब हिँड्ने हो।
ल उठ्नै मान्दैनन्। अब छिटो हिँड्नु पर्यो साथीहरू, जाम।
ल गाइजहरू भद्दा नगरौँ।
यो टोली चाहिँ पुगेर फर्किसकेका टोली पऱ्यो, त्यही भएर नास्ता खाँदैछ।
यो चाहिँ फर्केर आएको रे। अब धेरै छ भन्दैछन्। कति छ टाढा हो?
4 घन्टा त लाग्छ ढुक्कै हो।
4 घन्टा है। हामी सक्छौँ कि होला नि? सक्दैनौँ।
सक्नुहुन्छ अब अहिले त गति बढाएपछि
हो
कतिको हिँड्नुहुन्छ भनेर सोध न।
कतिको हिँड्नुहुन्छ, गति बढाउनु पर्छ।
जस हामी त्यही हो, कति तपाईँ जति हिँड्नुहुन्छ त्यति नै हो।
ल त्यसो भए त 4 त लाग्छ फिक्स होइन।
ल
हामी चाहिँ अब एकछिनमा पुगिहाल्छौँ।
ल ल गाइजहरू, हामीहरू चाहिँ अब अगाडि बढ्दैछौँ। अब हामी चाहिँ 3 साढे 3 घन्टामा चाहिँ अर्को स्टेसन पुग्छौँ रे। अलि राति भइसक्यो, करिब करिब 4:30 हुन थालिसक्यो। अब 3.5 घन्टा भनेपछि त हामी यो 7-8 बजीतिर पुग्छौँ होला। बाटो कस्तो ठिकठाक छ बाटो अहिलेसम्म त, अब कस्तो छ है अगाडि। त्यही हो, अब पछाडि छ हाम्रो 4जना टोलीहरू, आधा ग्रुप अगाडि गइसकेको छ। हामी चाहिँ अब आज यति गएर बस्ने, भोलि चाहिँ फोक्सुन्डोमा बस्ने प्लान छ।
'Cause you gotta live now while you can. Gotta live now while you can. Don't look back, don't forget. You gotta live now while you
ठिक छ साथीहरू, के छ ओइ? ठिक छ?
एकदम ठिक छ, यो एकदम राम्रो ठाउँमा आइपुगेका छौँ हामीले। साथीहरूसँग सरसल्लाह गरेर आज यतै बस्ने निको गर्दैछौँ।
यहाँ बस्नु मिल्छ अरे?
यहाँ बस्ने मजाको ठाउँ छ, यसो देखाइदेऊ न बस्ने ठाउँ यहाँको। उयो उहरूमा क्याम्प फायर स्याम्प फायर गरेर बस्नु मिल्छ। खाना के के पाउँछ, खाना पाउँछ पाउँदैन, खाना पनि बनाइदिन्छौँ होला।
ल आजको बसाइ यतै बस्ने जस्तो कुरा छ सन्जसको, तर पछाडिको टोली चाँडै आयो भने चाहिँ हामी अलि अगाडि बढ्न सक्छौँ।
यतै हुन्छ।
त्यही हो होइन त दिपिका, हामी अगाडि बढ्न सक्छौँ?
ठिक छ क्या, यस्तो भन्नुभयो टाइम त्यहाँ भएर खाजा खाना कति आधी घन्टा त्यहाँ
सक्दैनौँ। कस्तो राम्रो कुरा गर्यौ तिमीले।
रुख ठुलो छ। सानैदेखि पाल्नु भयो तपाईँहरूले?
घोडा चरा पनि छ।
घोडा पनि चलाउनुहुन्छ?
कता
कसरी चलाउनुहुन्छ? घन्टाको हो कि के हो? घन्टाको हिसाबले कि कसरी हो?
यही माथि खसिँदैसम्म 4-8 हजार,
4000मा यहाँबाट
4-8, 4-8
कति? 8.5,
होइन, 4-8 हजारमा
साढे बुझेर 4.5 कति भन्नुभयो?
होइन कि एउटा घोडामा चढेर गएर यही खसिँदा चढेर गएर 4-8 हजार।
7-8 हजार। यहाँ त्यहाँबाट फर्किन्छ नि भयो यहाँ त सँगै। ए
ल के भन्नु छ भने भन, अब के बोल्नु छ भने।
बोल्नु त केही पनि छैन, तर रमाइलो भइरहेछ। अब ट्रेकिङ आज सुरु भयो होइन त, भोलि हामी पुग्छौँ फोक्सुन्डो। अब हिँड्न सकिन्छ कि सकिँदैन, खुट्टा अब अलि दुख्न सुरु भइसक्यो अहिले नै।
साथीहरू धेरै नै थकित छन् होइन त, ठुलो ग्रुप भएर अलिकति समस्या हुनसक्छ भन्ने डर हो। अरू त एकदम गुड भइरह भ्यूहरू आमामामामा यो खोला बगेको तपाईँहरूले हेर्नुभयो भनेपछि अब छुट्टै आनन्द महसुस गर्नु त्यो आफैले गर्नुपर्छ। हेर्नु मैले
अलि रात पनि भइसकेको छ। अब हामी करिब करिब 1.5 घन्टा माथि पुग्छौँ रे अर्को स्टेसन।
1.5 घन्टा यस्तो बस्ने ठाउँमा पुग्छौँ। ब्रान्ची पुग्न चाहिँ कति लगभग 3 3.5 घन्टा लाग्छ यहाँबाट। यो कुन ठाउँ हो?
3 घन्टा लाग्छ होला सायद।
यो कुन ठाउँ हो?
फोक्सुन्डो पुग्न 6 घन्टा लाग्ने हो।
जागिर खायो भने के हुन्छ भने कहाँ के पर्छ भन्ने टेन्सन हुन्छ क्या।
कसरी बचाउने भने नखाँदासम्म के हुन्छ के हुन्छ, खाइसकेपछि।
तर जागिर खाँदाखेरि चाहिँ म एकदम चोखो भएर खान्छु भन्ने सोचिन्छ, भित्र बसेपछि चाहिँ के के माहौल बन्दो रहेछ कि टेन्सन यति धेरै हुन्छ पुरै छोडिदेऊ क्या।
मलाई चाहिँ के लाग्छ जब चाहिँ हेर्नुहोस् हाम्रो सरकारी सेवा कस्तो छ भनेपछि एकदम एक्सप्लोर गर्ने ठाउँ कम छ क्या, होइन एउटा सीमित काम छ क्या। त्योभन्दा बाहिर गएर टेक्नोलोजी तिमी त्यस्तो फार युज गर्न मिल्दै गर्न सक्दैनौ एकदम हुन्छ नि। जे छ टिएसए त
चिया गफ है गाइस।
अब यस्तो छ हाम्रो अहिलेको टिएसए होइन, पहिलाको त ग्राफिकल हो।
सुन न, नेपालको नक्साहरू भनौँ नक्सै पनि भर्खर डिजिटल क्यारेस्टर सक्का छैन अझै होइन त, डिजिटल क्यारेस्टर सक्का छैन नि त होइन।
डिजिटल त भर्खर एक दुईवटा जिल्ला त
अनि होइन अलिकति धेरै सकियो। डिजिटल क्यारेस्टर भक्तपुरमा छ, उसले गचकी काम धेरै भइसक्यो गरेर होइन र
कहाँ गरे डिजिटल त्यही भक्तपुर मात्रै हो क्या।
फेरि केही घटना घट्यो भनिसकेपछि अब डक्टरले बोधी खायो क्या, बोधी खायो क्या, होइन एकदम पछि लाग्ने हो। तिम्रो सोसियल मिडिया क्याम्पेन त एकछिन सुरु हुन्छ कि कुरो छोड्यो क्या।
त्यो मात्र होइन, अहिले म आफ्नो काम गरिरहेको छु, सिस्टर यो गरिदिनु भने रोक्नु एकैछिन भन्यो होइन, त्यो सन्की भयो भने त्यो सन्किन केही भनिदिइहाल्यो भने पनि त्यहाँ एन्सर दिनै मिल्दैन, चुप्पा लाग्नु पऱ्यो, बस्नु पऱ्यो क्या।
नेसनल न्युज मिडियामा आउने।
बोल्यो भने यो सिस्टर यति छुच्ची, त्यो चुप्पा लाग्ने बस्ने मात्रै हो क्या, सुन्ने मात्रै हो क्या, नो रियाक्सन। अनि त्यो कस्तो हुन्छ होला भन नि त, कति रिस उठ्छ,
सरकारी खाएपछि त्यो सब खेप्नै पर्छ क्या।
ल साथीहरू अब हिँडौँ है त ल। ए ढुक्क हानिदिन्छ नि। ए सुकेको बलमा लुकेको पावर छ नि त मेरो। ल भलकमा देखिया छ हौ अरे।
नाचो आउनु
ल गाइजहरू दामी दामी फुल क्रस गर्दै हाम्रो साथीहरू अगाडि बढिरहेछन्। अब रात भोला जस्तो भइसक्यो। यस्तो बवाल ठाउँ छ होइन गाइज, यस्तो बवाल छ। अनि यो ठाउँ चाहिँ अब यस्तो बवाल छ। म लास्टमा छु है, अलि हिँड्नुपर्ने भएको छ, सबैलाई लिएर जानुपर्छ भनेर। अब सन्तोष यहीँ छन्, साथीहरू चाहिँ अगाडिसम्म पुगिसके। अब चाहिँ एकदम फास्ट हिँड्दा छु म। त्यही हो, रमाइलो छ। गाह्रो त भइरहेछ नि सन्तोष, छ होइन त ठाउँ। रात परिसक्यो, हामी ए लाइट साइट बालेर हिँडिरहेछौँ। अब बाटो हल्का कति छ, केही समयमा पुग्छौँ होला। अब हामी बस्ने ठाउँमा गएर म देखाउने ट्राई गर्छु। सायद अब 1 घन्टामा पुगिन्छ कि आधा घन्टामा पुगिन्छ, धेरै छैन होला। हामी अब यहाँ बसिरहेछौँ। आजको बसाइ हाम्रो यतै छ, यस्तो छ किचनमै आजको बसाइ होइन। चिसो भइरहेछ, तातो पानी खाइरहेछौँ।
कुन ठाउँ हो साथी यो?
च्याङमारा, च्याङमारा भन्ने ठाउँमा हामी आइपुग्यौँ। अब हामी भोलि 5-6 घन्टामा चाहिँ फोक्सुन्डो पुग्छौँ। भोलि मजाले फोटोसोटो खिचिन्छ अनि पर्सि बिहान पनि उठेर हामी फोक्सुन्डोमा रमाइलो गर्छौँ। त्यसपछि हामी छुट्टिन्छौँ, फेरि रुकुम गएर भेट्नेछौँ। त्यही हो, अब बिहान भेट्नेछौँ। बिहानको भ्यू
खाना पाकेको देखाइदिनु पर्यो। खाना लोकल भाइ छ हेर्नु है, नेपालको झन्डा त्यहाँ छ हेर्नु होइन।
खाना पाक्दैछ।
बर्थडे सर्डे सेलिब्रेट गर्दाखेरि।
ल हाम्रो सन्तोषलाई भोक लागिसक्यो अरे।
माथिदेखि ल्याउनु भयो?
राँची पुगेर आउनुभयो?
घरदेखि ल्याउनु भयो क्या?
सामान ल्याउन जानुभयो त्यहाँ?
अब तपाईँहरूलाई अब कपडा चिसो गर्ने कुरो होइन, तातै गर्नु पऱ्यो नि।
तपाईँ त्यो एकैछिनमा चाहिँ गएर आउनु भएछ।
कबाट लिएर आउनुभयो?
जाँदा रहेछ भने तर हामीलाई यहीँ बस्न मन लाग्छ।
होइन, हामीलाई यही बेस्ट छ, एकदम बेस्ट।
हामीलाई एकदम
3-4 दिनदेखि सोचेकै हो नि। ल यहाँ टोली चाहिँ क्याम्प फायरमा मस्तले गरिरहेछ।
हेलो भन्न पर्छ।
ल ल के छ भनाइ उहाँहरूको? उहाँहरू व्यस्त हुनुहुन्छ। उहाँले दाँत देखाइरहनु भएको छ मस्तले। के छ ल के दुई चार शब्द बोल्नुहोस्।
एक दुई शब्द बोल्नु पर्दा हामी अहिले चाहिँ धेरै नजिक आइसकेका छौँ। अब भोलि 7 घन्टा पुग्ने कुरा छ। अहिले चाहिँ हाम्रो के भन्ने मेन क्याम्प
ठिक छ,
यति नै हो आजको लागि चाहिँ।
ल।
अरू केही छ त विशेष केही भन्नुपर्ने कि छुटेको?
विशेष चाहिँ अब अन्जलले भनिदिइसक्यो होइन।
6 बजे हेरेपछि कति घन्टा? 8, 5, कति घन्टा? 8 घन्टा लाग्छ घन्टा।
केटाहरूले दामी गीत भनेर
ए हामी अब 5 घन्टामा पुग्छौँ रेशम, 4 घन्टा 5 घन्टामा
7 घन्टा
होइन के?
लाग्छ कि?
5 घन्टा हो क्या हामीलाई म्याक्सिमम् लाग्छ। कति लाग्छ?
हामीलाई जहाँ जहाँ जति भने
तिमी कति घन्टा लाग्छ भन न।
लोकल हो यो त 4 घन्टा माथि पुग्ने।
मैले 5 घन्टा भनेको मैले
हामीलाई 10 घन्टा लागेको छ यहाँ।
कति बजी हिँड्यो यहाँबाट? कति बजी हिँड्यो? 6 बजी हिँड्यो भने नगर न।
यहाँबाट
सन्तोष लोकल हो के रेशम छोड्यो, सन्तोष लोकल हो।
अब हाम्रो केटाहरू अब आएको सकेको तात्दै बसिरहेछन्, बवाल छ। हामी अब आज हिजो हामी च्याङमारामा बस्यौँ, हाम्रो आधा टोली यता बस्यो, आधा टोली यता। आज हामी अब च्याङमाराबाट चाहिँ हामी अगाडि बढ्ने तयारीमा छ। आज अब रेङ्चीमा गएर खाना खान्छौँ होला। अब खाना खान हामी अब अगाडि जान्छौँ। यहाँ फर्किन्छ रेन्ची, त्यसपछि झर्ना हुँदै फोक्सुन्डो फर्किन्छ। के छ अझै? ठिक छ? ठिक भयो नि? सुत्त गाह्रो हो, त्यो मेरो शैली हो भन न।
ठिक छ। मेरो शैली हो, बिहान बिहानको जोस हो, हिँड्नुपर्छ अब।
अँ ल ठिक छ अब, ल सही,
साँझको जोस त अब भ्लगमा आएन, तिमीहरूले बनाएको छुट्टै भ्लग रेशमलाई पठाइदिनु होइन त।
ल।
क्यामेरा झल्ल बल्थ्यो हेर, प्राइभेसी भन्ने चिज हुन रहन्छ भन्ने पनि बुझ्यो।
कताबाट बल्यो थाहा छैन।
कुन बनाएर भिडियो?
भिडियो बनाएर यहाँ हाम्रो कुरा
आऊ गाइजहरू। ल हाम्रो एउटा ग्रुप आयो। म त फर्किन लाग्यो, माथि अलि ऊ रहेछ क्या, डिभिजन प्याक रहेछ, त्यही भएर बस्ने ठाउँ पनि नपाएर तल गएर भोलि जान्छु म त है। के छ त सर, किन मास्क साक्स लगाएर एकदम लुटेर जस्तै भएर आएको?
जेन्जी हुनुहुन्छ उहाँ, जेन्जीको आन्दोलन लिएर आउनुभयो।
जेन्जी हो?
सेफुन्डोमा सुन छ अरे, सेफुन्डोमा सुन भेटेको अरे।
ल
हो ल
ल जानु ल राम्रोसँग है।
राम्रो फर्क्यो होला है।
हजुर, ल हजुर सर हुन्छ। ल अर्को ग्रुप हाम्रो लास्टको ग्रुप अब जारी छ। फोक्सुन्डो छ भन न यात्रा।
अगाडि फोक्सुन्डो ताल छ, फोक्सुन्डो तालभन्दा अगाडि झर्ना होटल, झर्ना होटल पछि झर्नामा हाम्रो बसाइ।
ल लसुन
14 जनाकै टिम अगाडि बढिसकेको छ। सबैलाई अगाडि हिँडाल्दैछु, म चाहिँ
म चाहिँ लास्टमा छु, म चाहिँ 15
ल म
लास्टमा छु।
नम्बरमा छु।
पनि अब त्यही भएर हो, म पनि अगाडिको खबर बुझिसकेँ, अगाडिको सेफ छन् अब पछाडिकोलाई चाहिँ अब हामी लिने भनेर आएको हो।
पछाडि चाहिँ कोही नपरोस् भन्ने हाम्रो उद्देश्य हो। हो, सबैलाई
ल अब चाहिँ हामी अगाडि बढ्नुपर्छ, अगाडिको टोलीलाई भेटाउनुपर्छ, दौडिनुपर्छ, माथि झर्नामा गएर खाना खानुपर्छ।
उनीहरूको मनोबल बढाउँदै।
ल त्यही हो है त। कुन ठाउँ आइपुग्यौँ? सायद झर्ना हो कि होइन होला, झर्ना जस्तो पनि देखिन्छ, झर्ना होला जस्तो लाग्यो साथीहरू। अब झर्नामा आइपुग्यौँ। होइन झर्ना चाहिँ होइन रहेछ, बगराल हो कि बगराल, बगराल भन्ने ठाउँमा आइपुग्यो। भोटे, यस्तो भोटे छ, यस्तो भोटाकर।
हिमालको भ्यू देखिसक्यो। अब हामी हिमाल हेर्दै छेउमा हल्का हिमालभन्दा नि परेको डाँडो देखिसक्यौँ माथि। अब हेर्दै हामी चाहिँ सबभन्दा लास्टमा छौँ। सबलाई पठाइसकेर हामी चाहिँ लास्टमा चाहिँ अब डबल ब्याग बोकेर हिँडिरहेको छु। बवाल छ गाउँ, साइजोल भन्ने गाउँमा चाहिँ आइपुगिसक्यौँ हामी। अब अगाडिको ठाउँमा गएर चाहिँ हामी खाना खान्छौँ। अहिले करिब करिब 10:26 भइसकेको छ, 10:30 भयो। तल चाहिँ दामी छ ठाउँ, चारैतिरको चट्टानहरू, सल्लाहहरू एकदम बवाल छ, हिमालहरू।
ल हाम्रो टोली चाहिँ
अब हामीलाई पनि खाजा खाइरहेको छ टन्न होइन। अब हामी केही बेरमा खाना खान जान्छौँ, सायद आधा घन्टामा पुगिन्छ होला। झर्ना भन्ने ठाउँमा गएर खाना खान्छौँ। अहिले चाहिँ साइजोल हो कि भन्ने ठाउँमा आइपुग्यो।
हाम्रो चाहिँ के अरे झोलाले ब्यालेन्स
अब झोला चाहिँ अब केटाहरूले नसकेर यस्तो छ हेर्नुहोस् हालत,
ब्यालेन्स भइरहेछ जे होस् अगाडि पछाडि।
आनन्द छ। अब आज हामी फोक्सुन्डोमा बसाइ हुन्छ, रमाइलो गरिन्छ।
ए ठिक छ।
भोलि चाहिँ हामी अप्पर डोल्पातिर लाग्छौँ। गाइजहरू तलतिर आउँछन्, साथीहरू आधा बाँकीहरू। ठुलो गाउँ रहेछ, डोल्पाको गाउँ हो यो गाइज। के भयो? च्याउ हो?
कसरी अङ्कल यो? त्यही भित्रै खाने भन्ने सक्ने ठाउँ।
के हो यो? सुकुटे
यो के हो?
याकको मासु सुकुटी
याकको मासु।
खाने
अहिलेसम्म खाइरहेको छैन, फेरि कामले जाने होला यार।
हिमालको चाहिँ याकको मासु खाएको, याक चाहिँ गुम्बु खाएको अनि तागत आउन।
कसरी हो यसलाई?
किलोको 400।
मात्रै काँचो कि सुकुटी?
होइन, बनाएर
बनाएर प्लेट पकाएको
सुकुटी बनाएर
प्लेटको 400? ए मैले किलोको भन्नु।
किलोको 400,
प्लेटको 400, किलोको 400 भयो त।
प्लेटको 400 अरे।
अनि
किलोको त 5000 हो।
5000?
एकदम इनर्जेटिक होला नि त।
अगाडि तल के अरे लोकल कुखुरा नै 5000 भन्ने।
घरमा फेरि एक दुई प्लेट दिन्छ।
ठिक छ।
बसौँ एक चाहिँ आराम गरौँ उकालोमा।
कति छ झर्ना अब?
ए झर्नामा जाने हो,
हजुर अर्को ग्रुप आधा हाम्रो ठुलो ग्रुप छ क्या, गइसकेको छ अगाडि।
10-15 मिनट।
10 भए पुगिन्छ है ल, त्यहीँ बस्नु छ, फर्किँदा बसौँ नि।
हो ल तिनीहरू त्यहाँ बस्ने खोर खोज्दै होला।
यता यता यहाँ हेर न के लेखेको छ।
ए
वे टु रिखे भिलेज पऱ्यो यता, हाम्रो जाने उता
ए यहाँ पनि रहेछ।
ल यताबाट रिखे धोतराप्रे
धुताराप यता पनि रहेछ। तिमी जाने भने त बाटो त्यो पर्छ क्या सायद।
म त यो हेरेर हिँडेको छु क्या।
होइन, माथिबाट यहाँबाट झर्नु सकिन्छ, तर फोक्सुन्डोबाटै छ क्या।
यहाँबाट पनि
जाउँ अब हामी अगाडि बढ्छौँ, 15 मिनटमा हामी पुगिन्छ अरे।
याकको मासु मिठो त मिठै हुन्छ होला।
याक त के हो, गाईमा परेन?
हो हो
अँ गाईमा पर्छ।
अनि गाई कहाँ खाइन्छ?
कहाँ कहाँ खाइन्छ नि त्यही के भने मैले त्यही त
के याक भने त कहाँ गाई पर्यो त नि।
गाई परेन होइन?
भने
के याकको रेशम त केही पनि खाँदैन होइन।
म त भेज परेँ नि त। ओ म त बल्ल सम्झेँ यार। यस्तो दामी छ ठाउँ, त्यो माथितिर नि बवाल रहेछ। यो यस्तो चट्टानै चट्टान, एउटै ढुङ्गा बने जस्तो। पारि त्यो डाँडोमा त हिउँ परेको छ। यस्तो दामी ठाउँ छ। खाने ठाउँमा चाहिँ आइपुग्यौँ झर्ना होटलमा।
ठ्याक्कै मन्दिर पनि
अब हाम्रो साथीले चाहिँ बाटोमा एकदम लक्की मान्छे पैसा भेटाएको थिइन्, पैसा।
फाइनली हामी चलाउँदैछौँ कि
अनि हामीले चाहिँ अब यो उयो माथि राखिदिने प्लान भयो।
दान गरेको कुरा देब्रे हातले दिँदा दाहिने हातलाई थाहा हुनुहुन्न।
के हो त्यो अब त बुझाएर भन।
भन्नु बुझेन मलाई, बुझाएर
दाहिने हातले दान गर्दा देब्रे हातलाई थाहा हुनुहुन्न कि, यसरी भिडियो बनाएर दान गर्ने होइन।
हो ल
ए ला
ठिक छ।
म चाहिँ भिडियो बनाएर होइन।
दान गर्ने हामीले ऊ भएको भयो, यो भेटाएको पैसा भयो हुनाले ठिक छ।
के भन्नु, भेटाएको पैसा हो नि त ब्रो, अरूको पैसा हो।
यो हामीले होइन अरूको गरिदिएको हो, अरूलाई सुनाएको हामीले। अब यो कसको हो, उहाँले चाहिँ अब पैसा हराएको एकदम फोक्सुन्डो डोल्पा फर्किँदै हुनुहुन्थ्यो अथवा जाँदै हुनुहुन्थ्यो, 5 रुपियाँ हराएको मान्छे हुनुहुन्थ्यो भने यो चाहिँ हामीले दान गरिदिइसक्यौँ झर्ना होटलको छेउमा। नमस्ते। दामी,
Finally welcome.
धन्यवाद। यो त चुनवार भन्ने रहेछ त।
स्वागत छ तिमीहरूलाई झरेना होटल एन्ड रेस्टुरेन्टमा।
ल धन्यवाद। हजुर हजुर यहीँको हो?
म यहीँको।
ए कसरी हो नि खानाको?
हामी खानाको मात्र 1000 है एउटाको।
ए ल कति
विवेकलाई खोज्नुपर्छ मलाई। विवेक उता पर, विवेक मात्र
आइयो झर्ना होटलमा अब खाना खाना। खै त कहाँ गयो त गाइजहरू?
यता छन्।
एउटै हो?
ल सयो फुलहरू एकदम फुलिसक्यो।
यहाँ मैले कपडा सुकाइसकेँ अब।
ल यहाँ भिडियो आइसक्यो है गाइजहरू।
Hi hi hello.
hi hi, ल ल ल ठिक छ होइन?
तर यहाँ फुल चाहिँ कति छिटो फुल्ने के है।
ओइ के छ?
स्वागत छ तपाईँलाई, नमस्ते।
हो ल के छ लक्ष्मण?
एकदम ठिक छ। हामी खाना खाने ठाउँमा आइपुगेका छौँ।
ओ
अब ट्याक्कै 2-3 घन्टापछि हामी फोक्सुन्डो लेकमा पुगेर ट्याक्क रमाइलो
के छ विजय? बवाल छ होइन? डिभिजन के छ त नि बाबु?
कस्तो भइरहेको त यात्रा?
त्यो अब यो हजार मुख भएका शेषनागले पनि बयान गर्न सक्दैनन् होला। यो मजाले चिलपारामा गएर लेख्नु पर्ला।
जति हेऱ्यो त्यति हेरिरहन मन लाग्ने होइन, जति हेऱ्यो त्यति थियो के,
हजुर राइटर हो।
त्यो एकदम डुब्न मन लाग्ने कि होइन।
हिँडेको थकाइ नै नहुने के फेरि।
हिजो बेलुका तोरीको तेलमा मेथी हालेर चाहिँ मालिस गर्दाखेरि आज त सगरमाथा चढ्नु जस्तो भएको छ।
त्यसलाई पनि देखाउनु। मान्छे छैन।
गोसाइकुण्ड होइन, सगरमाथा चढ्नु जस्तो भएको छ कि।
तपाईँ बाबु छोरा आउनु भएको थियो होइन?
ऊ छोरा
खोइ ए के छ त, सजिलै आयो तिमी?
2 घन्टा अगाडि
सजिलै
के छ,
आएर,
गाह्रो, लास्टै गाह्रो,
गाह्रो पर्यो?
2 घन्टा अगाडि आएर
अति खुट्टा त दुखेर हैरान भएर म त खत्तम भएँ।
कस्तो रमाइलो लागिरहेछ नि जे होस्।
रमाइलो त रमाइलै छ, हिजो मालिस गरेदेखि
ए ठिक छ ठिक छ। ल
तिर लाग्नु पर्यो साथीहरू, अग्रजाम।
हामीले तात्यो होइन, त्यो मस्त।
ल
त्यति भन्नु। अब खाना खाएर ट्याक्क हामी हिँड्नुपर्छ।
हिँड्नै पर्ने हो, बसौँला नि।
हिँड्नु मजाले हिँडेर आज ट्याक्क त्यो माथि 2-3 बजे पुगेर यसो एक राउन्ड हान्नुपर्छ।
तास हारियो नि यार।
हो मैले त जितेँ यार।
70 रुपियाँ यार, एकचोटि खाइएन यार त्यत्रो दाउ खेल्दा पनि।
मैले खाइनँ नि।
ओहो
तर मैले एकचोटि खाएर लगभग
डिभिजन आएदेखि बनाउँदै लाग्यो कि मलाई, खै डिभिजन?
गइसक्यो म अगाडि।
पनौत लाग्यो उसले भनेर।
ल गाइज हामीहरू अब भित्ती भन्दा गाइज अहिले यस्तो पहाड चढ्दैछौँ, हावा सावा चल्ला छ, पुराउला जस्तो छ, यस्तो छ हेर्नुहोस् गाइज। अब के भन्ने, तल पनि यस्तो छ, एउटा भिड तारेको त्यो गाउँमा त बिचरा यस्तो उल्टो बाटो रहेछ कि त्यहाँ अब मान्छे जाँदैन होला। अब कता जाने रुट हो त्यो जानेर चाहिँ मिचिन्छ त्यो गाउँमा। गाइजहरू अगाडि हिँड्छ नि, यस्तै बाटो त्यहाँबाट छ, अगाडिदेखि हिँड्दा छन्, छिटो पुग्नु पऱ्यो रे। अब हामी केही बेरमा साथीहरूलाई भेटाउँछौँ होला सायद।
मैले लकी त सोचेको छु त, सोच्नु त।
साथी मन नपर्ने बेला भयो मान्छे त त्यस्तो त।
अनि मैले त्यसै भनिरहेको छु त, यता एउटा केटो खोजिनु पऱ्यो, बिहा गर्छु, घर जानु पर्दैन भनिन।
त्यो त राम्रो आइडिया हो नि।
त्यहाँ तल खच्चरवाला थियो त, तल घोडावाला आउँदैछ अहिले, कुरा मिलाइदिनुपर्छ।
कोहीलाई हार्ट एट्याक आयो भने, कोहीलाई हार्ट एट्याक।
घोडा
ओइ यो भिडियो बनाऊ त, म यही भिडियो
त्यो चढ्ने छैन।
नै कहाँ घोडावालालाई सँगै बिहे गरिदिनु पऱ्यो अरे क्या,
बनाइदिन्छु, यही बिहा गरेर बस्छु भन्नेवाला।
ए
घोडावालासँग बिहे घोडामा घुमिराख्ने अरे होइन, घोडावालासँग बिहे गर्ने अरे।
बिग्रिन्छ र कहाँबाट बिग्रिन्छ कुरो? मैले बिहा गरेको मेरो कोही रिक्ति भएको।
म त अब यही भिडियो बनाइदिने वाला छु।
कसलाई? ए यो त भ्लगमा आउनेवाला हो नि। साथीहरू एकदम तीव्र गतिमा हिँडिरहेछन् है, दौडिँदै आएको तलदेखि। अब ह्यासमा एकपटक नबिसाइरहेछन्। त्यो तलदेखिको यहाँदेखि बाटो लास्ट हावा चल्ने कहीँ नबिसाएर आएको रे साथीहरू। म चाहिँ अलि तलै थिएँ, पछि केटाहरूलाई भेटाइसकेँ मैले। अब मैले देखेर भिडियो बनाएको। ओ भेटाइयो फाइनली केटाहरू। ल म त लास्टै हिँडेँ नि है, तिमीलाई भेटाइसकेँ, तल देखाएको थिएँ, दौडिँदै आएको भेटाइयो। ल तिमीहरू पनि छिटो हिँडेको हो, मलाई एकदम गाह्रो भयो भेटाउन। बाटो डेन्जर छ गाइजहरू। के अरे अब त्यसको भित्रपट्टि हुनसक्छ हाम्रो अनुमान। तल यस्तो इन्द्रेणी देखिरहेछ। यो चाहिँ हाम्रो डोल्पा के अरे फोक्सुन्डोबाट निस्केको झर्ना, टक्क इन्द्रेणी लाग्छ।
बोल्थ्यौ अलि।
लास्टै रमाइलो भइरहेछ है।
राम्रो छ बाटो। अब हामी फोक्सुन्डो पुगिसक्यौँ। अवस्था राम्रो छ, बाटो राम्रो छ, बाटो खतरा रहेछ। पुग्न थाल्यौँ, जाम हिँड्नुपर्छ चक्लेट खाँदै।
अझ हिँड्ने हो ल।
अब हिँडौँ जाउँ, आइपुग्न लाग्यो। ऊ पारी छ जमिन, अब छिटै पुगिन्छ।
मुझे घर जाना है।
फर्किन्छौ त अब के गर्छौ यार?
घोडा बोलाइदेऊ न एउटा, ल घोडा बोलाइदेऊ, फर्किन्छु यार।
ल हिँड हिँड। करिब नजिक आइपुग्यौँ। दामी ठाउँ रहेछ, जो रोडै जस्तो छ बाटो, गाडी हिँड्ने बाटो जस्तो छ, एकदम सहज बाटो, चारैतिर दामी दामी भ्यू। अब सायद नजिकै होला भन्ने हाम्रो अनुमान छ। ल गाइज, यो चाहिँ हाम्रो फोक्सुन्डो हामी प्रवेश गर्दैछौँ। एकदमै नजिक आइसक्यौँ। गेट रहेछ, सायद अब आइसक्यौँ नै होला हामी नजिकै। राम्रो छ सिन, यस्तो बवाल छ। ल अब हामी रिङ्मो गाउँ आइपुग्यौँ। अब बाटो चाहिँ कताबाट, हामी जता माथिबाटै जान्छौँ, त्यो एउटा बाटो रहेछ। ठाउँ चाहिँ ठिकठाक छ, राम्रो ठिकठाक पनि के भन्ने बवालै छ।
यो चाहिँ कति दिन लाग्यो हामीलाई आउन?
हामीलाई यहाँ
ठ्याक्कै 2 दिन।
2 दिन 3 हिँडेर 2 दिन र बाइकमा 1 दिन गरेर रुकुम पश्चिम मुसिकोट नगरपालिकाबाट खलङ्गाबाट हामी यहाँ आइपुग्न चाहिँ आज तेर्सौँ दिन हो। 4 बजीतिर आइपुगिहाल्यौँ। बिस्तारै आएको हिँड्दै रमाइलो गर्दै बवाल छ सिन। केटाहरू हुन्छ लास्टमा हो, अगाडि गइसकेका छन् अरू। अग्रज ल यस्तो बवाल सिन छ। अब चाहिँ हामी ताल घुम्नेछौँ। ल हामी चाहिँ गाउँमा आइपुग्यौँ। यस्तो छ गाउँ बवाल, यति माथि हाइटमा, 3600को हाइटमा आइपुग्यौँ। हाम्रो रिङ्मो हो कि कुन भन्ने गाउँ हो, डोल्पामा बवाल छ गाउँ।
हेलो हेलो फेरि हेलो गरिदेऊ, हेलो गरिदेऊ।
चाहिँ फोक्सुन्डो देखिया जस्तो लाग्यो उता निलो कलर चाहिँ बवाल लाग्छ मलाई फोक्सुन्डोको होइन, अरू तालभन्दा बवाल छ, देखिहाल्यो। ओए खतरा भ्यू आयो फोक्सुन्डो। ओ यो अब यो होटल त बवाल हुन्छ होला यार, यो पाइयो भने बन्यो भने। यो चाहिँ फोक्सुन्डो, फोक्सुन्डोमा आइपुग्यौँ। ल अब हामी एकछिन ट्रेक गरेर आउनेछौँ। चाहिँ उता सिधै ताल पुगेका थियौँ, हामी बसेको होटल चाहिँ यता रहेछ, स्तूपा होटल। यतातिर चाहिँ बसेका छौँ। साथीहरू अगाडि आएर यता बसिरहेको छन्। फोन गर्दा चाहिँ टावर नै दिँदो रहेछ। फोन गरेर हामी यता फर्क्यौँ फेरि। साथीहरू यता छन् स्तूपा होटलमा।
यता चाहिँ नदे, यता चाहिँ नबनाऊ।
मैले बड्डा नगर्नु ने मिस्टेक गरेँ बड्डा। बाहिर लाएको थिएँ नि, बातै छोडेर बड्डा।
अलिअलि सब सम्पत्ति छोड्दै आउँदै गर्छ।
यस्तै हो कि रिच किड किन हाल्नु
कहाँबाटै? मेरो त चस्मा हराइगयो, गलबन्दी हराइगयो, सब हराइगयो।
रिच त रिचै छ कि अहिले लाउने केही छैन भन्ने कुरा भयो कि।
अब
रिच त किनौला नि केही फरक परेन,
मेरो भुँडी लग्यो अब मिल्छ होइन।
किनौला नि भन्न त चित्त बुझाउने छ, म त किनौला नि भन्ने पनि छैन।
किनौला भन्ने राखिदिन्छु कि दाइ यार, पऱ्यो हरिया के यार बड्डा।
यति मेरो है, राम्रोसँग राखिदियोस्।
चस्माको खोल मात्रै घर पुग्ने भयो क्या, चस्मा सुद्धा आएको खोल।
यसले चस्मा पनि हराइदियो कि चस्माको खोल
मेरो चस्मा हरा।
कसैको झोलामा मेरो चस्मा परे हुन सक्छ है, हेरिदिनु होला प्लिज।
कस्तो चस्मा हो?
कालो
कालो चस्मा कालै हुन्छ।
सार्कुने।
ए त्यो सार्किने त्यो त पुलमा फाल्ने थियो के तिमीले? फोटो खिच्दाखेरि सुरुको पुलमा।
त्यो झर्ना होटलको नम्बर छ।
अँ के मलाई शङ्का त लागेको छ क्या।
ए कसले कार्ड त मैले तँलाई दिएँ।
मलाई कार्ड कसको ब्यागमा राखेको?
कार्ड मैले आज बोल्नु
होइन पुलभन्दा माथि
ल हाम्रो साथीहरू फोटो खिच्न जानलाई रेडी भइसके।
रेडी भयो। मलाई त हिमाल भए हुन्थ्यो।
एकदम
हिमाल त भन्ने मात्र त हिमाल यो सिजनमा हिमाल चिप्ली चिप्ली मलाई त रिस उठ्छ आजभोलि हिमाल देख्यो भने।
रेशम रेशम खुर्सानी पुट्या।
हिमाल चिप्ले चिप्ली
खुर्सानी बुटा,
त्यहाँ पनि
चिप्ली जान्छ हुन्छ क्या, जस्तो हिँड्यो भने एक दुई ठाउँ त चिप्ली जाने दुख्छ क्या, राम्रो
खुर्सानी फुट्दै हुनुहुन्छ
म त चप्पल लगाएँ।
छु।
म भिडियो बनाइदिनु भयो त।
साथीहरू। अब माथि भ्यू पोइन्ट जाँदैछन्। खाजा खाइयो, करिब 9 बजिसक्यो। अब अलि ढिला भयो, मान्छे साथीहरू उठ्न ढिला गरे, कसैले कसैले अलिक गाह्रो भएर। अब हामी चाहिँ भ्यू पोइन्ट जान्छु, त्यो माथिको 2 र 3 नम्बर हो कति भन्छन्। यता नयाँ भ्यू पोइन्ट चाहिँ यता रहेछ, यता पनि भ्याएछ भने जाने होला, सायद यता भ्याइन्न होला। ल अब म भोलि जाने बाटो पनि त्यही हो। आज एक्सर्साइज भयो भोलिको लागि मलाई। ल अब अगाडि भ्यू पोइन्टतिर बढ्दैछौँ हामी। अब 3 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो, आधा घन्टा चाहिँ त भइसक्यो होला। आएको कति ठुलो छ क्या ताल, कति गहिरो हो क्या यहीँ छेउमै पनि है,
छेउमै यति गहिरो छ बिचमा त।
हेर्न सकिन्छ गाइज, कति गहिरो छ। अब के भन्ने,
ए भगवान्,
बिचमा कस्तो होला?
त्यो कति हो गहिरो अन्त नेपालको सबैभन्दा गहिरो ताल।
ल है, यस्तै डेन्जर क्या।
तर छेउमै यति गहिरो भने त खतरा हो नि।
बिचमा हेर न, त्यहीँनिर साइडमा देखिँदैन कि केही पनि।
कति गहिरो छ क्या, ओहो।
हँ
ओ यहाँ त यहीँनिर डुबाइदिन्छ होला क्या,
डुबाउँछ हामीलाई त।
यहीँनिर के छेउमै क्या।
छेउमै सक्दैन क्या फोटो।
अँ यस्तो छ
कहाँ यहीँनिर देखिरहेको मेरो पनि डुबिहाल्छ नि अन्त।
भ्यू। बोटिङ नहुने होइन, बोटिङ
यस्तोमा त
आइरहेछ, साथीहरूले बाटो छोडिरहेछन्, तल हाम फाल्ला क्या, गइसक्यो, दौडिरहेछन्।
सिन चाहिँ खतरा
ल यस्तो बवाल।
रेशम भाइ हाम्रो
ल
दाइ कस्तो दामी
ल के छ अरू? हो म
भागेर भने यो मान्छे के।
हो र हाम्रो साथी अन्जन बस्नेत, हाम्रो ट्रेकर, एकदमै बवाल हिँड्ने मान्छे आइसक्नुभयो। तपाईँहरू यो सिन हेर्न सक्नुहुन्छ हाम्रो होइन, यो फोक्सुन्डोको। ल लक्ष्मणजी कस्तो भयो त हाम्रो यात्रा भनिदिनु पऱ्यो होइन त,
हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भयो। हामी चाहिँ 22 गते चाहिँ हिँडेका थियौँ हामी रिम्नादेखि।
अब इन्डिङ हो।
अनि त्यसपछि हामी दुनै बस्यौँ। दुनैबाट हामी चाहिँ ट्याक्कै रेन्ची पुगेका थियौँ। रेन्चीबाट फेरि हामी चाहिँ सिधै माथि हिजो चाहिँ फोक्सुन्डो लेक पुग्यौँ। आज चाहिँ ट्याक्क फोक्सुन्डोको माथि बसेर हामी फोटो खिच्ने गरिरहेछौँ। यो फोक्सुन्डो ताललाई चाहिँ हामी निर्जीव ताल, वही आकारको ताल पनि देखिन सकिन्छ त्यहाँदेखि। हामी 14 जनाको टिम मिलेर चाहिँ सबै मिलेर फोटो खिच्ने, रमाइलो हेर्ने, यो मनोरम दृश्य हेरेर मनमोहक भएका छौँ हामी। एकदमै रमाइलो भइरहेछ।
साथीहरू खुसी छन्।
हो, म चाहिँ
साथीहरू एकदमै खुसी छन्। त्यस्तो हुँदैन, हामी एकदम ठिक छौँ। अहिलेलाई यति भन्दै हामी अब जाने बेला चाहिँ हजुरलाई।
ल अब हाम्रो डिभिजन पनि हामीसँग आएको थिए होइन, उनको कुरा सुनौँ कस्तो भयो त यात्रा?
यात्रा एकदम राम्रो भयो, रमणीय रमाइलो पनि भयो। एक ठाउँ छोडेन खोलाले, यस्तो रमाइलो भयो। निलो खोला हेर्दै निलो आकाश हेर्दै बाटो काटेको थाहै भएन कि। अहिले हामी यहाँ तालमा छौँ, फोटो खिचिरहेछौँ। साइडमा हाम्रो क्यामेराम्यान हुनुहुन्छ, अनि त्यसपछि साइडमा हाम्रो
घोडा राइडर भन्न राइडर हुन् कि हो नि, घोडा
राइडर हुनुहुन्छ। अनि
पहिला उसले मलाई क्यामेराम्यान भने हो होइन त, पहिला क्यामेराम्यान भने मलाई,
क्यामेराम्यान तिमी भयो, उनी राइडर। ल अब सन्तोष ल अब हाम्रो यात्रा एकदम सफल भएछ होइन, के छ कस्तो छ भनिदिनु पर्यो।
दुई चार शब्द भनिदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई? ठिकै त थियो होइन?
मजाको छ कि लास्टै चित्त बुझ्दो
चित्त बुझ्दो त भयो नि होइन,
ठिकै थियो नि त होइन,
अति नै राम्रो छ।
अनि मैले सोचिरहेको थिएँ
ताल हो कि नदी हो भनेर हामीले अनुमानै गर्न सकेन,
अनि मैले खोला होला सोचिरहेको थिएँ, तर त्यो रहेछ कि भेरी होला सोचिरहेको थिएँ, यो त फोक्सुन्डोको रहेछ कि खोला
ताल रहेछ।
ल अरू केही छ?
अरू त अब हाम्रो दिपिका म्यामले भनेपछि भन्नुहुन्छ, नत्र बाई बाई।
ल अब हाम्रो भिडियो चाहिँ इन्ड हुन्छ होइन त। अब हामी नेक्स्ट पार्टमा भेटिनेछौँ। म चाहिँ अब कतिजना हुन्छ हामी अप्परको लागि छुट्टिन्छौँ र साथीहरू यहाँदेखि तल छुट्टिँदैछन्। ल हाम्रो यात्रा चाहिँ यहीँ समाप्त भएको म यहाँदेखि सूचना दिन चाहन्छु, घोषणा गर्न चाहन्छु। र अब अप्परको चाहिँ हाम्रो फेरि भिडियो आउनेछ। ल।
कति घन्टामा पुगिन्छ त्यो? हजुर खुट्टा परेछ मलाई चाहिँ है।
आज चल्लाको खुट्टा खाएर भोलि चल्ला जस्तै हिँड्छ अब।
यो माथि अघि आज हामी गयौँ नि, अझ झरेर।